प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। सबैजना सन्चै हुनुहुन्छ? हालेलुया। आज उपवासको दिन हो अनि म विश्वास गर्छु हामी धेरैजना उपवास सहित आएका छौँ र नबस्नु हुनेहरूलाई पनि म धन्यवाद नै भन्न चाहन्छु, किनभने एटलिस्ट तपाईँहरू आउनुभएको छ सङ्गतिमा, होइन? आज प्रार्थना सङ्गति हो भन्ने थाहा हुँदा हुँदै पनि तपाईँहरू आउनुभएको छ, त्यो ठुलो कुरा हो। अनि कतिलाई चाहिँ शरीरको अवस्थाले गर्दा होला, नमिल्ने होला, ती कुराहरू छन्। र आज तपाईँहरू प्रभुको भवनमा आउनुभएको छ, एकदमै तपाईँहरूको यो बेस्ट डिसिजन। अनि सर्वप्रथम म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु, किनभने प्रभुले यो मौका दिनुभएको हो। र सबै तपाईँहरू विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको प्रार्थनाको कारणले नै म यहाँ उभिनलाई सक्षम भएको छु। अनि यो वचन विशेष गरिकन जुलाईको 13मा एलएसएफ ग्रेस बाइबल क्विजमा चाहिँ हाम्रो मण्डली पनि सहभागिता हुँदै थियो। त्यति बेला चाहिँ हामी न्यायकर्ता, यहोशू र प्रेरितबाट पुस्तकहरू खेलाइँदै थियो। त्यो बेलामा हाम्रो मण्डलीलाई पनि भाइ बहिनीहरूसँग चाहिँ प्र्याक्टिस गराउनलाई हाम्रो एउटा टिम, अनि उहाँहरूलाई चाहिँ प्र्याक्टिस गराउनको लागि चाहिँ हामीले अध्ययन गर्दै जाँदाखेरि म आफै पनि अध्ययन गर्दै थिएँ। अनि अध्ययन गर्दै जाँदाखेरि चाहिँ नि यो खण्डमा आइपुग्दाखेरि म चाहिँ अड्केँ है। प्रभुले मलाई यहाँनिर रोक्नुभयो। जुन आज प्रभुले यो वचन मलाई पठाउनु भएको छ तपाईँहरूको बिचमा, यो विषयमा मैले आजसम्म सुनेको थिएन। क्रिस्चियन घरानामा जन्मे, पास्टर फ्यामिलीमा जन्मे तापनि सायद अब यो उमेरसम्म आइपुग्दा हजारौँ वचन सुन्यो होला, तर पनि मैले चाहिँ यो खण्डबाट वचन सुनेको थिइनँ। यो प्रकाश मलाई चाहिँ अहिलेसम्म भएको थिएन। सायद तपाईँहरूलाई हुनसक्छ यो नयाँ कुरो होइन होला, किनभने बाइबलभित्रकै कुरा हो। तपाईँहरू सायद धेरैजनालाई यो थाहा छ होला, मलाई चाहिँ थाहा थिएन। प्रार्थना गरेँ अनि यसैमा रहेर चाहिँ प्रभुले मलाई अगुवाई गर्नुभयो। आजको यो वचन मैले कसैलाई पनि जहिले भन्ने गर्छु, कोही एउटा व्यक्तिलाई टार्गेट गरेर होइन, यो चाहिँ सम्पूर्ण मण्डलीको लागि चाहिने वचन हो है। त्यो कारणले गर्दाखेरि कतिपल्ट तितो हुन्छ, कतिपल्ट मिठो हुन्छ, हामीले यसलाई स्वीकार्नुपर्छ। यो चाहिँ आज मैले बोल्ने होइन, प्रभुबाट आएको हो। हालेलुया। आउनुहोस्, हामी ढिला नगरिकन हामी वचनमा जानेछौँ। तपाईँ सबैजनाले यहोशूको पुस्तक पल्टाउनुहोस्। यहोशूको 7 अध्याय हामी हेर्नेछौँ। यहोशूको 7 अध्यायबाट आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। चारवटा पात्रहरूलाई हामी विशेष आज हामी ध्यान दिनेछौँ। पहिलो पात्र यस परमेश्वर स्वयं हुनुहुन्छ। दोस्रो यहोशू, जो इस्राएलीहरूको चाहिँ नेतृत्व गरिरहेका थिए। तेस्रो आकान, यो नामलाई आज तपाईँहरू नबिर्सनुहोस्, आकान। आज सबै वचन चाहिँ आज आकानमा रहेर हुनेछ। चौथो चाहिँ इस्राएली समुदाय। यो चारवटा पात्रहरूलाई तपाईँहरू नबिर्सनु होला है। अनि यहाँनिर चाहिँ पहिलो पदमा के छ भन्दाखेरि, तर नाशको निम्ति अर्पण गरिएका कुरामा इस्राएलीहरूले अपराध गरे, किनकि आकानले जो यहुदा कुलको थियो नाशको निम्ति अर्पण गरेको मालबाट केही कुरा लियो, त्यसकारण परमप्रभुको क्रोध इस्राएलीहरूमा दन्कियो। तर भन्ने शब्द छ नि त, आज हामीले हेर्दै गरेको 7 अध्यायको 1-26 मा सबभन्दा फर्स्ट वर्ड के छ? तर। तर भनिसकेपछि के हुन्छ, त्यसले पक्कै पनि अगाडिको कुरालाई पनि जोड्छ, हो कि होइन? तर भनिसकेपछि अगाडि जोड्छ भनेपछि अगाडि के भएको त्यो पनि तपाईँहरू सबै बाइबल पढ्ने सबैलाई सबै थाहा छ त्यो कुराहरू। मोसाले इस्राएलीहरूलाई चाहिँ मिश्र देशबाट दासत्वबाट छुटकारा दिएर ल्याएर मरुभूमिको बाटो हुँदै हुँदै लगेर पछि उनीहरू चाहिँ अनाज्ञाकारी भइसकेपछि परमेश्वरले उनीहरूलाई प्रतिज्ञाको देशमा नलाने निर्णय गर्नुभयो। फेरि यहोशूमाथि त्यो जिम्मेदारी आइपुग्यो। यहोशूमाथि जिम्मेदारी आइसकेपछि अब उनीहरू यरीहो सहर, सबभन्दा पहिला उनीहरूले के त यरीहो सहरलाई चाहिँ कब्जा गर्नुपर्ने थियो। त्यहाँनिर परमेश्वरले चाहिँ आज्ञा दिनुभयो, जाओ मैले त्यो सहर तिमीलाई दिइसकेको छु। उनीहरू गए, 7 दिनसम्म त्यो यरीहोलाई घुमेर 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 7 दिनसम्म घुमे, 13 पटक होइन, 6 दिनसम्म एकपटक, 7 दिनमा 7 पटक, 13 पटक घुमिसकेपछि त्यो पर्खाल ढलेको छ। परमेश्वरले ठुलो विजय दिनुभएको छ, एकदम ठुलो हर्षको कुरो। तर अचानक के भयो त, त्यो खुसी के भयो, दुःखमा परिणत भयो। त्यो सहर कब्जा गरिसकेपछि परमेश्वरले एउटा चाहिँ प्रतिज्ञा गर्नुभएको थियो, एउटा आदेश दिनुभएको थियो, त्यहाँको लुटका मालहरू तिमीहरूले लिन पाउँदैन, सबै चाहिँ जलाएर नष्ट गर्नुपर्छ। परमेश्वरले एकदमै कडा चेतावनी दिनुभएको थियो, जसले त्यो कुरा लिन्छ त्यसको जीवनमा श्राप पर्नेछ भनेर चाहिँ परमेश्वरले कडा आदेश दिनुभएको थियो। अनि जलाउन मिल्ने कुरा जलाउने, जलाउन नमिल्ने कुरा सुन चाँदीहरू चाहिँ परमेश्वरको भण्डारमा लानुपर्ने थियो। यो परमेश्वरको आदेश थियो। तर हुँदा हुँदै पनि एकजना व्यक्तिको हृदयमा के भयो, लोभ भयो। उसले सोच्यो होला, म यत्रो मरुभूमिमा यत्रो वर्ष हिँडेँ, मेरो जवानी पुरै मैले यहाँ खर्च गरिसकेँ, अब बल्ल यसो इन्जोय गर्ने बेलामा नलिनु अरे कसले थाहा पाउँछ र, म अलिकति त हो नि भनेर जम्मा 2.3 किलो होइन, के अरे चाँदी, 0.6 किलोग्राम सुन अनि एउटा लुगा, जम्मा त्यति कुरा लुगाएको थियो।
उसले त्यो त्यति सानो कुरा लुकाउँदा पनि परमेश्वरको दृष्टिमा त्यो ठुलो पाप गर्ने हो। हामी यहोशूको पुस्तक 6 को अन्तिम पद हेर्छौँ भने त्यहाँ कस्तो राम्रो कुरा लेखेको छ, परमेश्वर अब उनी इस्राएलीहरू साथमा रहनुभयो भनेर लेखेको छ। तर अब यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ अब म तिमीहरूको साथमा रहने छैन, किनकि यहाँ आकानले के गर्यो, लोभ गर्यो, त्यो कुरा लुकाइराख्यो। अब दोस्रो पदमा हेऱ्यो भने ठुलो सहरलाई, त्यो एउटा कसैले पनि सोच्दै नसोचेको सहरलाई चाहिँ युद्धलाई जितेर उनीहरू आएको छ। उनीहरूमा एउटा जोस आएको छ क्या। 7 इयर्स जर्नी हो उनीहरूको है। त्यो प्रतिज्ञाको देशमा पुग्दाखेरि उनीहरूको 7 इयर्स जर्नीमा अब दोस्रो उनीहरूले सहरलाई कब्जा गर्दैछ। यरीहोबाट चाहिँ उत्तर पश्चिममा 16 किलोमिटर I भन्ने है, त्यसलाई प्रोनाउन्सिएसनमा ठिकै भन्नुलाई इङ्ग्लिसमा एआई भन्दो रहेछ, आई होइन, एमा एउटा बिन्दु हुन्छ, ए अथवा ऐ। त्यो सहरलाई उनीहरूले कब्जा गर्नलाई अब यहोशूले जासुसहरू पठायो। 2 पद अनुसार जासुसहरू पठायो। त्यो मान्छेले के भन्यो भने, ह्यात्तेरी यो सहर त साह्रै सानो छ नि, तपाईँ किन सबै शत्रु के सबै चाहिँ तपाईँ सिपाहीहरू पठाउनु, दुःख नदिनुहोस्, थोरै मान्छे पठाउनु, आरामै जितिन्छ भनेर चाहिँ त्यो खबर लिएर आयो। हेर्नुहोस्, पावलले हामीलाई चेतावनी दिएको छ। एफिसी 6:11-12 हामी सबैलाई थाहा छ। हामीले पनि, हामी विश्वासीहरूले पनि एकदम के त भन्दाखेरि हाम्रो शत्रुहरूलाई, हाम्रो शत्रुको शैतान, अन्धकारको राज्य, शत्रुलाई कमजोर ठान्ने त्यो गल्ती हामीबाट पनि धेरैचोटि हुन्छ। Never underestimate your enemy, होइन? हामीले कहिले पनि आफ्नो शत्रुलाई कमजोर ठान्नु हुँदैन। अनि जासुसको कुरा सुनिसकेपछि यहोशूले पनि के गर्यो त, जम्मा 3000 सिपाही पठाएको छ। जम्मा 3000 सिपाही है भाइ, फोटो राजेश। अनि त्यो ऐ सहर उनीहरूलाई लाग्यो कि यो त सानो हो नि त होइन, हामी भर्खर यत्रो ठुलो लडाइँ जितेर आएको। अनि त्यो सहर पठाइसकेपछि के भयो, उनीहरू त्यहाँ हार्न पुग्यो। बिहान जाँदा उकालो जाँदा जुन किसिमको एउटा जोस लिएर गएको थियो नि, भरे उनीहरू चाहिँ ओह्रालो लाग्दाखेरि फर्केर आउँदै उनीहरू चाहिँ के भयो, भागेर आउनु पर्यो। त्यति मात्र होइन, 36जना चाहिँ सिपाहीहरू त्यहाँ चाहिँ इस्राएलीहरू मऱ्यो। सानो सहर थियो, उनीहरूले भुल गर्यो। एउटा कुरा याद गर्नुहोस्, हाम्रो जीवन यसरी चल्दैन। हेर्नुहोस्, हिजोको दिनमा तपाईँलाई परमेश्वरले ठुलो विजय दिनुभयो नि, त्यो विजय कारण तपाईँ भोलिको दिन त्यसले त्यो पुग्दैन। हाम्रो लाइफमा हामीले एभ्री डे परमेश्वरसँग भर पर्नुपर्छ। हिजो भयो भनेर हुँदैन, अब भोलिको लागि हामीले फेरि भोलिको दिनमा परमेश्वरसँग भर पर्नुपर्छ। तपाईँले हेर्नुहुन्छ, यरीहो सहरलाई कब्जा गर्दाखेरि उनीहरूले प्रार्थना गरेका थिए, उनीहरूसँग परमेश्वरमाथि पूर्ण भरोसा थियो। तर तपाईँले यो ऐ सहरलाई कब्जा गर्न जाँदाखेरि तपाईँले कतै पनि भेट्नुहुन्न, न त प्रार्थना गरेको छ, न त परमेश्वरसँग भरोसा गरेको छ। उनीहरूले आफैले आफैलाई ठुलो ठान्यो, आफैले आफैलाई बलियो ठानेको छ, यो गल्ती गरेको छ। अनि अब जब उनीहरू हारेर आए, त्यसपछि अब त्यो खबर जब छाउनीमा पुग्यो, सबै डरायो। अब उनीहरूको जुन अघि जुन त्यो विजय पाएर उनीहरूको त्यो विश्वासको लेभल त्यो माथि बढेको थियो, अब के भयो, उनीहरूको विश्वास नै हल्लियो। अब यहोशूले त अब पत्ता लगाउनै सकेन, अब के कारणले हो यो, के कारणले, उनीहरूले उनीहरूको कल्पनाभन्दा बाहिर थियो, किनभने उनीहरूलाई थाहा थिएन नि त, आकानले चाहिँ त्यो कुरा लुकाएको कुरा उनीहरूलाई थाहा थिएन। सबैको बिचमा उनीहरूलाई के भयो, अब एकदम निराशको आँधीले उनीहरूलाई घेर्यो। अब अनि त्यहाँनिर त्यहाँ भनेको छ कि त्यहाँतिर उनीहरूले चाहिँ आफ्नो लुगाहरू च्याते भनेको छ होइन, लुगाहरू च्याते, शिरमा तेल हाले, अब घुँडा टेक्यो, घुँडा टेकेर उनीहरू के भयो त, अब बिहानदेखि बेलुकासम्म उनीहरू शोकमा बस्यो होइन। उनीहरू चाहिँ अब पत्ता लगाउन सकेन के कारणले हामी चाहिँ यो युद्ध हार्यो, यस्तो सानो सहर हामी कसरी हार्न पुग्यो, उनीहरूलाई थाहा थिएन। आकानले त्यो पाप गरेको कारण त्यो कुराहरू लुकाएको छ भन्ने कुराहरू। अब एउटा कुरा थाहा छ तपाईँहरूलाई, जब हाम्रो लाइफमा जब हामीले भनेको कुराहरू हुँदैन नि, हामीले के गर्छ थाहा छ, आफू सही तर के त प्रभुले नै यस्तो गरिदिनु भयो भइहाल्छ नि होइन, त्यो आउँछ नि त होइन। प्रभुले यस्तो मात्रै गरिदिनु भएको भए पनि हुन्थ्यो क्या अलिकति, तर यो हुन सकेन नि त। हामी प्रभुलाई दोष दिन्छौँ कहिले कहिले, हामी आफ्नो कुरालाई हेर्दैनौँ, हामी के गर्छौँ, हाम्रो स्वभाव के हुन्छ, प्रभुलाई दोष दिनुहुन्छ। उनीहरूले त्यो युद्धमा हार्यो, उनीहरूले के गर्यो, अब परमेश्वरलाई दोष दिएको छ। अब यहोशूले चाहिँ अब परमेश्वरलाई प्रश्न गरेको छ उल्टै। हेर्नुहोस् है, तपाईँको 6 देखि 9 पद तपाईँले हेर्नुभयो भने त्यहाँनिर के भनेको छ भने, तपाईँले हामीलाई नाश गर्ने यहाँ किन ल्याउनु भएको, उल्टै परमेश्वरलाई क्या। अनि इस्राएल पराजित भएपछि अब म के भनौँ? अझ अर्को कुरा सुन्नु न, अझ तिनवटा प्रश्न, तपाईँको महान नामलाई बचाउन अब तपाईँ के गर्नुहुन्छ? अब तपाईँको नाम त पुरा चर्चा थियो त, तपाईँ त पुरा एकदम विजयी परमेश्वर भन्ने चर्चा थियो, अब तपाईँको जाति हारेपछि अब के जवाब दिने? पुरै दोष के भयो त भने परमेश्वरतिर खनाएको छ। When things go wrong, हामी के गर्छौँ? आफू सही, यहाँसम्म कि परमेश्वरलाई पनि हामी दोषाउँछौँ। अब परमेश्वरले अब कस्तो जवाब दिनुभएको छ? तपाईँले 10 र 11 हेर्नुभयो भने परमेश्वरले यहोशूलाई चाहिँ मिठो उत्तर दिनुभएको छ। छ त? छैन, रुखो उत्तर दिनुभएको छ। उठ, त किन घोप्टो पर्छस्? उठ। इस्राएलको पराजयको कारण चाहिँ म होइन, तिमीहरू आफैमा छौ। तिमीहरूको बिचबाट चाहिँ तिमीहरूले के गरेका छौ? पाप गरेका छौ। तिमीहरूले चाहिँ मेरो करारलाई भङ्ग गरेका छौ। अर्पण गरेको मालबाट तिमीहरूले लिएका छौ, ढाँटेका छौ, चोरी गरेका छौ, सामान लुकाएका छौ। तिमीहरूको दोषको कारण यो भएको परमेश्वरले भन्नुभयो। एउटा हिब्रू शब्दमा हिडेम भन्ने शब्द छ, जसको अर्थ के हुन्छ भने परमेश्वरको निम्ति छुट्याइएको भन्ने पनि हुन्छ। अर्को अर्थमा के हुन्छ, त्यो चिजलाई यदि कुनै व्यक्तिले लियो भने उसको परिवारमा, उसको जीवनमा श्राप आउँछ भनेको छ। त्यो कारणले त्यसलाई चाहिँ श्रापित वस्तु पनि भनिन्छ, किनभने त्यो कुरालाई छोयो कि, त्यो कुरालाई लियो कि, त्यो कुरालाई लुकायो कि के हुन्छ, उसको जीवनमा श्राप आउँछ। तिमीहरूले चाहिँ मेरो करार भङ्ग गरेको कारण यो भएको हो। अनि त्यसपछि त्यो यो के भयो त? अब छानाबाट खसे जस्तै भयो नि त अब, होइन? अनि जब उनीहरू त्यो युद्ध हारेर आयो नि, उनीहरूले त्यो 36जना सैनिक चाहिँ मऱ्यो भनेर उनीहरूलाई चिन्ता थिएन, उनीहरूले युद्ध हार्यो भनेर पनि शोक थिएन। उनीहरूलाई एउटा कुरा के को डरले सतायो, उनीहरूलाई चिन्ताले सतायो भने अब परमेश्वरले हाम्रो साथ छोड्नु भएछ भन्ने कुराले उनीहरू त्यो चिन्ताले डर, उनीहरूको हृदयमा त्यो डर क्या, त्यो डर छायो। कत्रो डरलाग्दो कुरा हो। अब परमप्रभुको क्रोध दन्क्यो भनेको छ, होइन? हामी आफूभन्दा अग्रज तपाईँहरूले भोग्नु भएको होला नि त, आफ्नो बुवा आफ्नो आमा होइन, रिसाउँदा रिसाएर हुनु बेलामा हामीलाई कस्तो फिल हुन्छ? डर लाग्छ? लाग्छ। अनि बुवा विशेष गरेर बुवा रिसाइसकेपछि त्यसको नतिजा ठिक हुन्छ? हुँदैन नि त। यहाँनिर त परमेश्वर रिसाउनु भएको छ। अब परमप्रभु नै रिसाइसकेपछि के हुन्छ होला त? अब त्यसको नतिजा पक्कै पनि राम्रो हुँदैन नि त। परमप्रभु क्रोध दन्किएको छ। उनीहरूलाई चाहिँ त्यो 36जना भन्दा पनि किन उनीहरूले त्यो कुरामा चिन्ता माने भन्दाखेरि परमप्रभुको साथ क्या हो, त्यो कति ठुलो कुरा हो त परमप्रभुको साथ। लोग्ने साथीको साथ हुन्छ, आफ्नो परिवारको साथ हुन्छ, त्यो साथमा त हामी कति रमाउँछौँ भने परमप्रभु हाम्रो साथमा त हामी कति आनन्दित हुन्छ, हो कि होइन? जब परमप्रभु नै हाम्रो साथमा हुन्छ, हामीलाई न त कुनै रोग बिमारले सताउँछ, न त कुनै शैतानले हामीलाई हानि ल्याउँछ, न त कुनै कुरामा हामी असफल हुन्छौँ। परमप्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ नि त, होइन? त्यस्तो परमेश्वरले अब साथ छोडेको हो कि भनेर उनीहरूको बिचमा चाहिँ एउटा त्यो त्रास आयो क्या। अनि त्यसपछि चाहिँ हामी अगाडि बढ्दै गयो भने तपाईँले 12 पदमा हेर्नुभयो भने परमेश्वरले चाहिँ एउटा कठोर घोषणा गर्नुहुन्छ, तिमीहरूले चाहिँ अब तिमीहरूलाई चाहिँ म त्यो पापको दण्ड नदिएसम्म चाहिँ के त, अनि त्यो तिमीहरूले लगेको त्यो माललाई नष्ट नगरेसम्म म तिमीहरूलाई चाहिँ के गर्ने छैन, तिमीहरूसँग म अब उपरान्त रहने छैन भनेर परमेश्वरले कडा बोली त्यहाँ बोल्नु भएको छ। 13 देखि 15 हेर्नुभयो भने 13 देखि 15 हामी हेर्दै गयो भने त्यहाँनिर परमेश्वरले अब त्यहाँ प्रक्रियाहरू बताउनु भएको छ। अब what you have to do, होइन? पाप त भयो तिमीहरूको बिचबाट, अब तिमीहरूले के गर्नुपर्ने हो? अब तिमीहरूले आफूलाई के गर्नु पर्यो? नम्बर 1 शुद्ध गर्नु पर्यो। तिमीहरू सबैले आफूलाई शुद्ध गर्नु पर्यो। दोस्रो नम्बरमा त्यो व्यक्तिलाई पक्राउ गरेर ल्याउनु पर्यो। तेस्रो नम्बरमा त्यो व्यक्तिले लगेर लुटेर लगेको त्यो लुकाएर लगेको त्यो मालहरूलाई के गर्नु पर्यो? नष्ट गर्नु पर्यो। त्यति मात्र होइन, अब उसँग भएको पनि नष्ट गर्नु पर्यो। अब हेर्नुहोस्, परमेश्वरले तिनवटा कुराहरू चाहिँ भनिसकेपछि अब यहोशूले सबैजनालाई बिहान बोलाए, धर्मगुरुहरू सबैजनालाई बोलाएर त्यहाँनिर चाहिँ अब कसरी भन्दाखेरि बाइबल विद्वानहरूको भनाइअनुसार गोला प्रथाद्वारा चाहिँ त्यो नाम निकालेको छ, होइन? पहिला यहुदा कुल, त्यसपछि बाजे नाति हुँदै परिवार परिवार हुँदै गएर व्यक्ति। अब परमेश्वरलाई थाहा थियो नि त, यो आकानले गरेको भन्ने कुरा थाहा थियो परमेश्वरलाई। हाम्रो परमेश्वर कस्तो हुन्छ थाहा छ? हाम्रो परमेश्वर धैर्यवान परमेश्वर हुनुहुन्छ। परमेश्वरको उद्देश्य कहिले पनि एकजना पनि नाश नहोस् भन्ने हाम्रो परमेश्वरको इच्छा र चाहना हो। परमेश्वरले चाहिँ एउटा नाटकीय तरिका उहाँले अपनाउनु भयो, ताकि त्यो गर्दै गर्दा के हुन्थ्यो, एउटा टाइम लाग्थ्यो नि त, होइन? समय, एउटा समय दियो, त्यो समयसम्म चाहिँ आकानले यदि पश्चाताप गरेको भएदेखि आकान बाँच्ने थियो। किनभने हामी पछि आएर हेर्छौँ भने दाउदले पनि ठुलो पाप गरेको थियो नि त, व्यभिचार गरेको थियो, तर दाउदले साँचो पश्चाताप गर्यो, दाउदलाई परमेश्वर के गर्नुभयो? क्षमा दिनुभयो। आकान चाहिँ अब हेर्दै गयो, अब उसकै घराना पर्यो, उसकै कुल पर्यो, त्यसपछि परिवार हुँदै हुँदै गर्दा उसको नाम आइसकेपछि आँखिँदै आँखिँदै गएपछि के भयो त? उसको नाम आइगयो। अनि एउटा कुरा याद गर्नुहोस्, परमेश्वरले के त पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई घृणा गर्नुहुन्न। यहोशूले पनि पापलाई घृणा गर्यो र पापीलाई घृणा गरेन। उसले कस्तो मजाले भनेको, हे मेरो छोरो, तैँले यो के गरेको होइन? हाम्रो घरानामाथि, हामी सारा समुदायमाथि तैँले कसरी यो मलाई राम्रोसँग भन् भन्दाखेरि उसले स्वीकार गरेको छ। हेर्नुहोस् है, आकानले स्वीकार गर्यो, हो मैले त्यो सामानहरू लिएकै हो, अनि त्यो चाहिँ मेरो पालभित्र मैले लुकाएर राखेको छु, अनि त्यसपछि त्यहाँ गएर खोजेर ल्याउँदाखेरि त्यहीँ थियो, त्यो सबै लिएर आएको। अब हेर्नुहोस्, परमेश्वरले दण्ड दिनुभएको। आकानले उसको नाम आउँदै गर्दाखेरि उसले अब उसलाई चाहिँ खालि एउटा के थियो भन्दाखेरि तेरिका म पक्राउनु पर्ने भन्ने मात्रै थियो क्या। उसले स्वीकारे किन नामै आइसकेपछि तपाईँको सोलोमनले हितोपदेश 16:33 के लेखेको भने चिठा सबैकोमा हालिन्छ, तर के त निर्णय कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। यो चाहिँ सोलोमनले त्यो घटनालाई उद्धृत गरेर चाहिँ लेखेको कुरा है, तपाईँले याद गर्नुहोस्। उसको नाम आइसकेपछि किन चाहिँ परमेश्वरले चाहिँ उसलाई दण्ड दिने निर्णय गर्नुभयो भन्दाखेरि त्यति समय हुँदा हुँदै पनि उसले के गर्यो, पश्चाताप गरेन, स्वीकार मात्रै गर्यो, हो मैले लिएको थिएँ, त्यो चाहिँ त्यहाँ छ। उसले न त चाहिँ आफूले चाहिँ एउटा आफ्नो साथीहरूलाई विश्वासघात गरेको कारणले गर्दा उसले त्यो श्राप आएकोमा पश्चाताप गरेन, त्यो 36जना सिपाहीहरू मरेकोमा पनि उसले दुःख व्यक्त गरेन। परमेश्वरले दण्ड दिनुभएको त्यो कुरामा कुनै कुरामा उसले एकदमै बिल्कुल उसलाई चाहिँ अलिकति पनि गिल्टी फिल भएन। उसलाई खालि के थियो त, म पक्राउ परेको भन्ने कुरा मात्रै थियो। त्यो कारणले परमेश्वरले दण्ड ल्याउनु भयो। व्यवस्थाको पुस्तकमा के लेखेको छ भने आमा बुवाको कारणले चाहिँ छोराछोरीलाई चाहिँ नमार्नु भन्ने एउटा आदेश दिएको छ क्या। तर यहाँनिर किन चाहिँ आकानको सबै परिवारलाई चाहिँ नष्ट गर्यो भन्दाखेरि एउटा कुरो याद गर्नुहोस्, यहाँ कसरी चाहिँ यो कुरालाई व्याख्या गरेको छ भने एउटा परिवारमा के हुन्छ, हामी एकअर्काको कुराहरू सबै थाहा हुन्छ नि है, पालभित्र लुगाएको कुरो आफ्नो श्रीमतीलाई परिवारलाई थाहा हुँदैन, उनीहरू पनि साझेदारी भयो, उनीहरूले सुधारेन आकानलाई, सम्झाएन आकानलाई। त्यो कारणले गर्दा परमेश्वरले फेरि त्यो दण्ड, कठोर दण्ड चाहिँ दिनुभयो, ताकि चाहिँ आउने दिनमा युगौँ युगसम्म चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु कति गम्भीर कुरा हो भन्ने कुरा चाहिँ सबैले थाहा होस् भनेर चाहिँ परमेश्वरले चाहिँ आकानलाई चाहिँ त्यो दण्ड दिनुभएको थियो। जम्मा 2 किलो, 2.3 किलो सुन या चाँदी, 0.6 किलोग्राम सुन अनि एउटा लुगा, त्यति कुराको लागि के हो त आकान र आफ्नो उसको परिवार सबैजना चाहिँ मर्नु पर्यो। 8 अध्यायमा तपाईँले हेर्नुभयो भने, यहाँ जानु पर्दैन, तपाईँले 8 अध्यायमा हेर्नु पर्यो, त्यहाँ सुरुमै त्यो परमेश्वरले भनेको छ तेरो सबै सेनालाई लिएर जा, 1000 2000 3000 होइन, सारा सेनालाई चाहिँ लिएर जा, गएर आक्रमण गर, मैले त्यो सहर तँलाई दिइसकेको छु। अनि त्यहाँनिर चाहिँ उनीहरू विजय भएको कुरा पाउँछ। अब त्यो मैले 8 किन छोएको भन्दाखेरि त्यो 8को तपाईँ 2 पद तपाईँले पढ्नुभयो भने त्यहाँ साह्रै मिठो कुरा लेखेको छ। तैँले यरीहो र त्यसको राजालाई जे जसो गरेको थिइस्, ऐ र त्यसको राजालाई पनि त्यसै गर्नेछस्, जे गर्नु त्यही गर, तर के हो त्यहाँको धनमाल र त्यहाँको पशुहरू तिमीहरूले आफ्नो निम्ति लिन सक्छौ, त्यसको सहर पछाडितिर ढुकेर बस्नु। अब हेर्नुहोस् त, यरीहो सहर कब्जा गर्यो, त्यहाँको धनमाल एउटै पनि त नलिई भनेर परमेश्वरले आदेश दिनुभयो। तर अब ऐ सहरलाई कब्जा गरेपछि के भन्नुभएको छ, सबै कुरा के गर्न सक्छौ, लिन सक्छौ। त्यहाँनिर चाहिँ यरीहोमा आफ्नो मनलाई, लोभको आत्मालाई दबाएर राखेको भए उसले ठुलो इनाम पाउने थियो नि त, कति धेरै आशिष पाउने थियो, तर उसले के गर्न सकेन, त्यो आफ्नो लोभी स्वभावलाई, त्यो पापलाई के गर्नु उसले थाम्न सकेन। जब जब हामी आज्ञाकारितामा जिउँछौँ, विश्वासमा जिउँछौँ नि, त्यसको प्रतिफल जहिले पनि के हुन्छ, बेस्ट हुन्छ, उत्तम हुन्छ। हालेलुया। अब यो घटनालाई हामी सरल हेऱ्यौँ है, 1 देखि 26 सम्म हेऱ्यौँ, यहाँबाट हामी के सिक्न सक्छौँ भने नम्बर 1 हेर्नुहोस्, म तपाईँलाई के पोइन्ट र पोइन्ट वाइज तपाईँलाई दिन्छु। एकजना व्यक्तिको कारणले पनि समुदायमा असर पर्ने रहेछ नि। हेर्नुहोस्, तपाईँलाई लाग्छ कि होइन म त ठिक छु, मैले त सही नै गरिरहेको छु अनि आशिष पाइरहेको छु भन्ने लाग्छ, त्यो त अरू इस्राएली पनि त त्यो सोचिरहेको थियो नि त। तर आकानले त्यति गल्ती गरेको कारण, त्यो चोरी गरेको कारण, लोभ गरेको कारण के भयो, सारा इस्राएली नै हार्नु पर्यो। उनीहरूको 7 इयर्सको जर्नीमा त्यो कनान विजयको यात्रामा उनीहरूले एउटै मात्र लडाइँ हानेको थियो, त्यो चाहिँ त्यही लडाइँ थियो लोभको कारणले गर्दाखेरि, एकजना व्यक्तिको कारणले गर्दाखेरि। त्यो कारणले आज म जान्दिनँ होइन, हामी मध्ये पनि कतिजना चाहिँ आज पापमा जिरहेको होला, कतिजना चाहिँ अनाज्ञाकारीमा जिरहेको होला, प्रभुलाई दिने पर्ने कुरा दिएको छैन, प्रभुलाई दिने समय दिएको छैन, प्रभुले भनेको वचनलाई पालन गरेको छैन, आफ्नै तरिकामा जिरहेको छ, आफ्नै तरिकामा हिँडिरहेको छ। त्यो भयो भने के हुन्छ, तपाईँको जीवनमा त श्राप आउँछै आउँछ, तपाईँको जीवन तपाईँले दण्ड पाउनु नै हुन्छ। सबै मण्डलीलाई पनि तपाईँले के गर्दै हुनुहुन्छ, परमेश्वरले ठुलो आशिष जो दिन लाग्नु भएको थियो त्यो आशिषलाई तपाईँले रोक्दै हुनुहुन्छ। प्रियहरू, तपाईँ त्यो कुरामा भागीदार हुनुहुन्छ। तपाईँ आज हामी पापमा जिरहेका छौँ, आज्ञाकारितामा जिरहेका छैनौँ भने मौका आजै हो प्रियहरू, भोलि पर्खनु पर्दैन। तपाईँहरू अहिले सामुन्ने आएर मैले यो गरेँ त्यो भन्नु पर्दैन, तर तपाईँको हृदयमा तपाईँले के गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो प्रियहरू। हेर्दाखेरि कस्तो लाग्छ, यो भर्खर नयाँ विश्वासीहरूले सिकाउने जस्तो कुरो लाग्छ, तर यही कुरामा हामी चुकिरहेको हुन्छ विश्वासीहरू। खालि हाम्रो विचारमा के हुन्छ भने व्यभिचार अनि हत्या, यो कुरालाई चाहिँ हामी ठुलो पापको लिन्छौँ, अरू कुरालाई चाहिँ हामी एकदमै इग्नोर गर्छौँ। अरू सानसानो स्वभाव त हामीमा कति छ कति भरेर छ, विश्वासीमा टनाटन छ।
गर्नै सक्दैन। आज हामी त्यो कुरामा आज हामी जिरहेका छौँ भने मौका आज हो। हाम्रो कर्तव्यहरू छन्, हाम्रो जिम्मेदारी छन्। आफैलाई सोध्नु पर्यो, कतै म मेरो कारणले गर्दाखेरि मेरो मण्डलीलाई, मेरो परिवारलाई त्यो आशिष पाउनुबाट रोकिरहेको छु कि? त्यो आफैले आफूलाई जाँच्नु। आज तपाईँ आज मण्डलीको लागि, परिवारको लागि, आफ्नो समुदायको लागि चाहिँ तपाईँ आशिषको कारण बन्न चाहनुहुन्छ कि श्रापको कारण बन्न चाहनुहुन्छ? त्यो महसुस गर्नुहोस्। परमप्रभुले जुन कुराहरू आज्ञा दिनुभएको छ त्यो कुरालाई ख्याल ख्यालमा लिनु हुँदैन। नगर भनेपछि नगर, नछो भनेपछि नछो, नहेर भनेपछि नहेर। यो आँखाले जुन पाप गरेको छ नि, त्यसमा उसले के गर्यो? पहिला कुरा आँखाले देख्यो। दोस्रो कुरा के गर्यो उसले? मनमा, हृदयमा के गर्यो? लोभ गर्यो। तेस्रो कुरा के गर्यो उसले? के दियो। हब्बाले पनि के गर्यो? त्यो फल हेर्दाखेरि के देख्यो? त्यो कति राम्रो सुन्दर देख्यो नि त। अनि त्यो कुरा चाहिँ उसले खाने रहर गर्यो, आफ्नो श्रीमानलाई पनि दियो अनि पाप गर्यो। दाउद पनि आफ्नो पलङबाट उठेर माथि ओसीमा हेर्दै गर्दाखेरि बेतसबा नुहाइरहेको देख्यो, हृदयमा चाहिँ उसलाई चाहना भयो, पाप गर्यो। सबभन्दा पहिला पाप कहाँबाट सुरु हुँदो रहेछ? कतिपल्ट यस्तो हुन्छ कि तपाईँले हेर्दिनँ भन्दा पनि मान्नु तपाईँले अचानक आँखाले देख्नुभयो, तर तपाईँले सबभन्दा फेरि के गर्नु पऱ्यो? आफ्नो हृदयलाई बाँध्नु पऱ्यो। सर्वप्रथम हामीले के गर्नु पऱ्यो? खराब कुरा हेर्नु नै भयो। शारीरिक अभिलाषा, थुप्रै कुराहरू छ, लोभको कुराहरू, डाहाका कुराहरू, धेरै कुराहरू हुन्छ। हामी त्यो कुराहरू पहिलो कुरो आफूले त्यो नजरले हेर्नु भयो, पहिलो कुरो। दोस्रो कुरो आँखाले देखे तापनि तपाईँको हृदयले त्यो कुरालाई बाँधेर राख्नु पऱ्यो, हृदयलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। तपाईँले यदि आफ्नो हृदयलाई र आँखालाई कन्ट्रोल गर्नुभयो भने तपाईँ पापदेखि तपाईँ बाँच्नुहुन्छ। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? अब धैर्यवान हुनुहुन्छ। परमेश्वरले तपाईँ अब पापमा जिराउनुको थाहा छ, यो नसोच्नुहोस् कि कसलाई थाहा छैन, यहाँ पास्टरलाई थाहा छैन, एउटालाई थाहा छैन, यो सानसानो कुरा त हो नि होइन, म सुध्रिहाल्छु नि भन्ने हुन्छ क्या। एउटा प्रख्यात भनाइ भन्थ्यो, विश्वासीले के पायो? उद्धार त पायो, के भएन त? सुधारै भएन। उद्धार मात्र पाएको छ, सुधार चाहिँ छैन बिल्कुलै। धेरै विश्वासी यस्तो हुन्छ, उद्धार पाएको छ तर सुधार भएको छैन। आज प्रभुले चाहिँ आज हामीलाई सुध्रिने मौका दिँदै हुनुहुन्छ। यो वचन पठाउँदै गर्दाखेरि परमेश्वरले के त आज हामीलाई सुध्रिने मौका दिँदै हुनुहुन्छ। प्रियहरू, परमेश्वर धैर्यवान परमेश्वर हुनुहुन्छ। आकानलाई पनि मौका दिनुभएको हो, आज तपाईँ हामीलाई पनि मौका दिँदै हुनुहुन्छ। यदि हामी आफ्नो ती पाप स्वभावबाट, त्यो कुराबाट हामी फर्क्यौँ भने के त परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। अर्को कुरो अनुशासनको कुरा छ। परमेश्वरले आफ्नो छोराछोरीलाई के गर्नुहुन्छ? अनुशासन राख्नुहुन्छ, ताडना दिनुहुन्छ। धेरै कुरा तपाईँको जीवनमा त्यो कुरा आउँदाखेरि चाहिँ प्रभुले मलाई त्याग्नु भएको भनेर नसोच्नुहोस्। प्रभुले तपाईँलाई सुधार्नको लागि ताडना दिनुहुन्छ। पहिलो कोरिन्थी 5 अध्यायको हामी हेरौँ ल। पहिलो कोरिन्थी 5 अध्यायको हामी 9 देखि 13 सम्म हेरौँ त। पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई के भन्दैछ हेर्नुहोस् है। मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू, लुटाहरू वा मूर्ति पूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाटै निस्किजानु पर्थ्यो। त्यहाँ के भन्दैछ भने संसारको व्यभिचारी व्यक्तिहरूसँग, मूर्ति पूजकसँग, झुट बोल्नेसँग त्योसँग सङ्गत नगर्नु भनेको होइन। अब त्यो नगरेर त हाम्रो अब त्यो भएन भने त हामी के संसारबाट निस्किजानु पर्थ्यो नि त। तपाईँको कम्पनीमा काम गर्ने ठाउँमा पनि त्यस्तै मान्छे हुन्छ, कतिजना तपाईँको रुम सेयरिङमा बस्नुहुन्छ, त्यहाँनिर संसारिक व्यक्तिहरू भेट्छै भेट्छ, उनीहरूसँग सङ्गत नगरेर के त हामीलाई के छैन अरे, अब अप्सनै छैन नि त। उनीहरूको शैली तपाईँले नअपनाउनु होला, तर सङ्गतमा तपाईँ रहनु नै हुन्छ नि। तर यहाँनिर के भनेको छ भने 11 हेर्नुहोस् त, तर यहाँ पनि फेरि तर छ, यस्ताको सङ्गत चाहिँ नगर्नु भनेर मैले तिमीहरूलाई लेखेको हो, जसले आफैलाई विश्वासी हुँ चाहिँ भन्छ, तर वास्तवमा जो व्यभिचारी, लोभी, मूर्तिपूजक, निन्दा गर्ने, मतवाला, लुटा हो, त्यस्तो मानिससँग के गरे खाना पनि नबस अरे। जसले चाहिँ म विश्वासी हुँ भन्छ नि, सधैँ जस्तो एकदम आफू म धर्मी हुँ भन्छ, तर पापमा जिउँछ, त्यस्तो व्यक्तिको चाहिँ होसियार, त्यस्तो व्यक्तिको सङ्गतै नगर्नु, खाँदै नखा त्यो व्यक्तिसँग बस्दै नबस भनेको छ। अनि यो हामीले चाहिँ कस्तो लाग्छ भने यो त मलाई चाहिँ होइन पक्कै पनि भन्ने लाग्ला, तर हामी आफूलाई पनि सोच्नुपर्छ क्या। म कतिपल्ट सोच्छु, कतै म पनि त्यस्तै ढोङ्गी छु कि त होइन, कतै म पनि एकदमै देखाउन धार्मिक तर भित्र त्यो छैन कि, म धेरैचोटि म जाँचिरहेको हुन्छु। आज हामी हरेकले त्यो जाँच्नुपर्छ, बाहिर जस्तो छौँ भित्र पनि त्यही हुनुपर्छ, बुझ्दै हुनुहुन्छ? र त त्यस्तो व्यक्तिलाई के गर्नुहुन्छ यहाँ हेर्नुहोस् त, किनकि बाहिरकोलाई इन्साफ गर्नु मलाई के खाँचो, के तिमीहरूले मण्डलीभित्रकाहरूको न्याय गर्नु पर्दैन? बाहिरकोहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ। तिमीहरूले आफ्नो बिचबाट के गर अरे? दुष्ट मानिसलाई के गर अरे? निकालिदिनु अरे। कस्तो डरलाग्दो कुरो छ है। तर हाम्रो परमेश्वर प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामीले प्रेम गर्नुपर्छ, उनीहरूलाई सुधार्नुपर्छ। हाम्रो जिम्मेदारी के छ भन्दाखेरि हामीले समूहलाई अब तपाईँ ठिक छ, तपाईँ सही बाटोमा हुनुहुन्छ, ठिक छ, तर तपाईँले देख्दै हुनुहुन्छ कोही भाइ अथवा बहिनी चाहिँ पापमा जिरहेको छ भने तपाईँको कर्तव्य के हो? सबभन्दा पहिला तपाईँले अब यो म तपाईँ त्यहाँ जानु पर्दैन, मत्ती 18 चाहिँ 16, 17, 18तिर छ, त्यहाँ स्पष्ट पनि एउटा भाइले तिम्रो भाइले पाप गर्यो भने पहिला तिमी गएर सम्झाऊ, गोप्यमा सम्झाऊ, त्यसपछि अझै साक्षी लिएर जाऊ, त्यसपछि मण्डलीको गुरुबाएर लिएर जाऊ, त्यो पनि मानेन भने त्यो चाहिँ अब पापी नै हो। येशू ख्रीष्टले नै त्यही भन्नुभयो क्या, मौका चाहिँ दिनुपर्छ भन्ने कुरा छ। यहाँनिर अब हाम्रो बिचमा पनि कतिजना चाहिँ अब त्यो किसिमले जिरहेको छ भने हाम्रो कर्तव्य के हो त? हामीले के गर्नु पर्यो? एकअर्कालाई प्रोत्साहन दिनु पर्यो, एकअर्कालाई उत्साह दिनु पर्यो। भाइ बहिनी, तपाईँले यो कुरा गलत गर्दै हुनुहुन्छ, तपाईँ यो कुराबाट फर्किनुपर्छ। हामीले उनीहरूलाई के गर्नुपर्छ? डोराउनु पर्ने हुन्छ। यो कुरा चाहिँ आज हामी सबैको के हो त? कर्तव्य। यदि हामी एकअर्कालाई चाहिँ यसरी उत्साह दिएर अगाडि बढ्छौँ भने अनि हामी मात्रै बल्ल एउटा के हुन्छ? हामी शक्तिशाली मण्डली, आशिषित मण्डली हुन सक्छौँ। हालेलुया। आज हामीमा त्यो कर्तव्य छ। पहिलो कुरो त आफैलाई जाँच्ने हो। म चाहिँ यो मण्डलीको लागि म श्रापको कारण बन्न चाहन्न। मेरो कारणले यो मण्डलीमा आशिष रोकिनु हुँदैन, मेरो कारणले मेरो जातिमा चाहिँ परमेश्वरको आशिष रोकिनु हुँदैन। यो हामीले पहिला आफूलाई चाहिँ हामीले जाँच्नु पर्ने हुन्छ। अर्को कुरा हेर्नुहोस् त, न्याय। यो नसोच्नुहोस् कि अब म यो जिरहेको छु कसैले थाहा पाउँदैन भन्नुहुन्छ नि, तर परमेश्वरले तपाईँलाई धेरै लामो समय कुर्नुहुन्न। फेरि याद गर्नुहोस्, कसले थाहा छ र भन्नुहुन्छ भने परमेश्वरले तपाईँलाई एक्सपोज गरिदिनुहुन्छ, तपाईँलाई सामु ल्याउनुहुन्छ। जस्तै आकानलाई सबैको सामुन्ने अगाडि ल्याएर सबैको सामुन्ने के गर्नुभयो? दण्ड दिनुभयो। त्यही प्रकारले आज परमेश्वर मण्डली के हो? न त यो भवन हो, न त यो कसैको तपाईँ हाम्रो होइन, तर हामी सबै नै हो नि त, होइन? विश्वासीको मण्डली हो नि त। अनि प्रभुको दुलही मण्डलीमा चाहिँ कुनै किसिमले चाहिँ अनैतिक कुराहरू हुँदैछ भने प्रभुले त्यसलाई कन्टिन्यू हुन दिनुहुन्न, प्रभुले न्याय गर्नुहुन्छ। प्रिय, तपाईँ बेला सधैँ तपाईँले पश्चाताप गरेर फर्किनु भएन भने प्रभुले तपाईँको न्याय गर्नुहुन्छ। तपाईँलाई यो समूहमा रहन दिनुहुन्न, तपाईँलाई त्यो पापमा जिरहन दिनुहुन्न, प्रभुले तपाईँलाई दण्ड दिनुहुन्छ हुनुहुन्छ। त्यो समय त्यो बेला सधैँ हामी के गर्नुपर्ने हुन्छ? हामी फर्किनुपर्छ। प्रिय, त्यो कारणले गर्दा आज हामीले यो खण्डबाट सिक्ने पर्ने कुरा के हो भने आज एकजनाको पापले पनि के हुँदो रहेछ, सारा समुदायमा सारा मण्डलीमा चाहिँ ठुलो असर पर्नेछ भन्ने कुराबाट हामीले सुन्यौँ है। जब परमेश्वरको मानिसहरूको बिचमा गम्भीर पापहरू भइरहेको छ, त्यसलाई कन्टिन्यू हुन दिइरहेको छ, मण्डलीले पनि त्यसलाई चाहिँ हुन्छ नि अब भन्नु अप्ठ्यारो मानेर त्यसलाई चाहिँ अब इग्नोर गरिरहेको छ भने के हुन्छ, त्यहाँनिर चाहिँ के हुन्छ, परमेश्वरको आशिष कम हुँदै जान्छ। परमेश्वरले त्यो मण्डलीमा चाहिँ के गर्नुहुन्छ, श्राप ल्याउनुहुन्छ। परमेश्वरले त्यो मण्डलीलाई छोड्नुहुन्छ। हेर्नुहोस्, यो डरलाग्दो कुरो हो। तपाईँलाई एउटा कुरा थाहा छ, जब यदि त्यहाँनिर चाहिँ इस्राएलीहरूले नि पश्चाताप त्यो आकानलाई चाहिँ पक्रेर चाहिँ उनीहरूले त्यो एउटा इच्छा गर्यो नि त, ठिक छ हामी हाम्रो यो हामी बिचबाट यो समस्या भएकोले चाहिँ हामी यसलाई सुल्झाउँछौँ भनेर उनीहरूले त्यो एउटा इच्छा जनायो नि, जसको कारणले गर्दा परमेश्वर फेरि चाहिँ उनीहरूसँग चाहिँ म तिमीहरूसँग रहन्छु, अब म फेरि तिमीहरूलाई म के गर्छु, विजयतर्फ डोर्याउँछु भनेर परमेश्वर आफ्नो मन उहाँले क्रोध शान्त पार्नुभयो नि। आज तपाईँ हामी पनि त्यो किसिमले जिएको छौँ, पश्चात फर्केर आयो के हुन्छ, परमेश्वर फेरि दयाको परमेश्वर हुनुहुन्छ क्या, परमेश्वर फेरि फर्केर आउनुहुन्छ, फेरि तपाईँको जीवनमा त्यो आशिष दिनुहुन्छ। अनि इस्राएलीहरूले त्यति बेला चाहिँ त्यो आकानलाई चाहिँ पक्रेर चाहिँ दण्ड नदिएको भए नि इस्राएलीहरूको अहिले हामी जति त्यसपछिको घटना जति पढ्छौँ नि त्यो आज सायद हामी पढ्न पाउने थिएनौँ। इस्राएलीको नाम निशाना त्यहीँ नै मेटिन्थ्यो, अन्त्य त्यहाँ हुन्थ्यो। मिश्र देशबाट छुटकारा मोशाले ल्याएदेखि त्यो कनान के अरे यरीहो सहर विजयी भएर यहाँसम्म आइपुग्दाखेरि त्यही समाप्त हुन्थ्यो इस्राएलीको इतिहास। तर इस्राएलीहरूले फेरि के त आफ्नो भुललाई स्वीकार गरेर उनीहरूले त्यो जुन इच्छा गर्यो, आफू बिचको समस्यालाई चाहिँ समाधान गर्ने इच्छा जनायो, प्रभु फेरि फर्किनु भयो। त्यो कारणले हामी पनि बेला सधैँ हामी के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ अनि हामी चाहिँ सुधारको बाटोमा जानुपर्छ। परमेश्वरको न्याय आउँदाखेरि के हुन्छ, हामी सुरक्षित रहन्छौँ। हालेलुया। आकान यो नामलाई मैले सुरुमा पनि भनेको थिएँ, तपाईँले नबिर्सनुहोस् है। कतिपल्ट कति उदाहरणहरू यस्तो हुन्छ, अब दाउदको त्यो बच्चाको किन त्यो घटनालाई जोड्यो भनेर मान्छेले त्यसलाई नेगेटिभ लिन्छ, र कतिपल्ट हामीलाई लेसन सिक्नलाई you don't do this होइन, यो किसिमको नगर्नु। दाउदले त्यो पाप गर्यो, त्यसलाई नलेख्दा पनि हुन्थ्यो राइटरले, होइन? त्यो कुरालाई उल्लेख नगर्दा पनि हुन्थ्यो। तर कतिपल्ट त्यो कुरा लेख्नु कारण चाहिँ यस्तो चाहिँ तिमीहरूले गर्नु हुँदैन, यो गर्यो भने के हुन्छ त, होइन? दाउदले बच्चासँग पाप गर्यो, परमेश्वरले के गर्नुभयो? क्षमा दिनुभयो नि त। तर दण्ड त पायो कि पाएन उसले? पायो कि पाएन?
पायो।
कन्फिडेन्ट थाहा छैन के भएको थियो?
छोरो मर्यो, परिवारमा लडाइँ भयो।
हामी बाइबल पढ्नुपर्छ है। त्यो कारणले गर्दा हामी जब चुक्छौँ भने, आज्ञाहरू उल्लङ्घन गर्छौँ भने परमेश्वरको दण्ड आउँछै आउँछ। तर दाउद उसको घराना पुरै मरेन नि त, होइन? र आकान जस्तै फेरि पश्चाताप गरेन भने के हुँदो रहेछ? सबै परिवार नष्ट हुनेछ। 1देखि 26सम्म यो घटनाबाट आज हामी सिक्नुपर्ने कुराहरू चाहिँ के हो भने, आज हामी एकजनाको कारणले पनि के हुँदो रहेछ? सबै मण्डलीमा, सबै समुदायमा तपाईँ जहाँ रहनुहुन्छ तपाईँको परिवारमा के हुँदो रहेछ? आज श्राप आउने रहेछ, असर पर्ने रहेछ। त्यो कारणले गर्दा तर परमेश्वर के हुनुहुन्छ? हाम्रो धैर्यवान हुनुहुन्छ। उहाँले हामीलाई के गर्नुहुन्छ? मौका दिनुहुन्छ, सुध्रिने मौका दिनुहुन्छ, आफ्नो भुललाई स्वीकार्ने, पश्चाताप गर्ने मौका दिनुहुन्छ। अनि यदि हामी पश्चाताप गरेर फर्क्यौँ भने फेरि के हुन्छ? परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष फेरि हाम्रो जीवनमा के हुन्छ? फर्केर आउँछ। फेरि प्रभुले हामीलाई विजेता गर्नुहुन्छ। तर जो फर्केर आउँदैन त्यो व्यक्तिको जीवनमा के हुँदो रहेछ? परमेश्वरले ठुलो दण्ड दिनुहुन्छ। हामी खडा हौँ, किनभने अब प्रार्थनालाई खडा हुनैपर्छ। मनमा नै धेरै लामो पर्दैन, हामी छोटो छोटो आफूलाई विचार गरौँ। आजको वचन प्रभुले पठाउनु हुँदै गर्दाखेरि म कुन अवस्थामा छु? परमेश्वरले सबै कुरा जान्नुहुन्छ। भले पास्टरलाई थाहा नहोला, तपाईँको भित्रको कुरा थाहा नहोला, परमेश्वरलाई सबै कुरा थाहा छ। प्रभुले मौका दिँदै हुनुहुन्छ प्रियहरू। हामी जान्दैनौँ नि त, हाम्रो यो पृथ्वीमा आयु त आज रातिको हो कि भोलि बिहानसम्म मात्रै हो कि भोलि बेलुकासम्म मात्रै हो कि, we never know. प्रभुलाई मात्र थाहा छ। त्यो कारण बेलै छ हामी के गर्नु पर्यो? पश्चाताप गर्नु पर्यो। अब हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। महान परमेश्वर, तपाईँले आज हाम्रो बिचमा जुन वचन पठाउनु भएको छ, तपाईँ दयाको खानी हुनुहुन्छ, तपाईँ धैर्यवान परमेश्वर हुनुहुन्छ, तपाईँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। प्रभुजी, आज यस असल उठाउ मण्डली प्रभु तपाईँले खडा गर्नुभएको छ। यो मण्डलीलाई तपाईँले प्रेम गर्नुहुन्छ। कुनै पनि प्रकारले यो मण्डलीमा प्रभु त्यो आउनु लागेको त्यो आशिषहरू रोकेको तपाईँ चाहनुहुन्न। यो मण्डली चाहिँ आत्मिक रूपमा मरेको तपाईँ देख्न चाहनुहुन्न। यो मण्डली हारमा जिएको तपाईँ देख्न चाहनुहुन्न। तपाईँ पश्चातापी मण्डली, पवित्र मण्डली तपाईँ देख्न चाहनुहुन्छ परमेश्वर। आज हामी बिचमा भएको ती पापहरूलाई तपाईँले क्षमा गरिदिनुहोस्। हामीलाई तपाईँले शुद्ध पार्नुहोस् प्रभुजी। हाम्रो भुलहरूलाई हामी स्वीकार्दछौँ प्रभु। आज म प्रभु, आज मेरो मण्डलीको लागि, मेरो परिवारको लागि त्यो श्रापको कारण बन्न चाहदिनँ परमेश्वर। म पश्चाताप गर्दछु प्रभु, मेरो हरेक भुलहरूलाई तपाईँले क्षमा गर्नुहोस्। आज हाम्रो मण्डलीलाई तपाईँ धुनुहोस्, शुद्ध पार्नुहोस्। आज त्यो कठोर हृदयलाई तपाईँ पखाल्नुहोस् प्रभु। प्रभु, हामीलाई तपाईँको आवश्यकता छ। तपाईँको उपस्थितिमा हामी रहन चाहन्छौँ, तपाईँको औँगालोमा हामी रहन चाहन्छौँ, तपाईँको अनुग्रहमा हामी जिउन चाहन्छौँ। हामी तपाईँदेखि टाढा हुन चाहँदैनौँ परमेश्वर। आज तपाईँ र हामी बिचमा जुन कुरा दूरी बनाउँदछ त्यो कुरालाई तपाईँले हटाइदिनुहोस् परमेश्वर। यो मण्डली प्रभु तपाईँले धोइकन पवित्र बनाउनुहोस्। हामी प्रत्येकलाई प्रभु तपाईँले आज्ञाकारी बनाउनुहोस्। तपाईँको आज्ञालाई पालना गर्ने, तपाईँले दिनुभएको त्यो आदेशहरूलाई, त्यो करारहरूलाई मान्ने आज्ञाकारी छोराछोरी हामीलाई बनाउनुहोस् प्रभु। हालेलुया। धन्यवाद, धन्यवाद येशू ख्रीष्टको नाममा आमेन।